३४औँ भाषा मान्यता दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। म प्रिसा सुब्बा, न्यू मर्निङ ग्लोरी इङ्ग्लिस स्कुल 10औँ श्रेणीको छात्रा, तपाईँहरूको समक्ष नेपाली भाषा हाम्रो गौरव हाम्रो पहिचान विषयमा वक्तव्य प्रस्तुत गर्दछु। भाषा भनेको के हो? भाषा हाम्रो मानव जीवनको एउटा अति आवश्यक साधन हो। मानिसले आफ्नो विचार, अनुभव, ज्ञान आदान प्रदान गर्न प्रयोग गर्ने माध्यमलाई भाषा भनिन्छ। भाषाको विशेषता: सम्प्रेषणको माध्यम, समाजसँग सम्बन्धित, नियम र व्याकरणयुक्त, परिवर्तनशील। सम्प्रेषणको माध्यमले मानिसले एकअर्कासँग कुरा गरेको व्यक्त प्रयोग गर्छ। भाषा बिना समाजको अस्तित्व कल्पना गर्न सकिन्न। भाषाको आफ्नै नियम र व्याकरण हुन्छ। समयसँग भाषा परिवर्तन हुँदै जान्छ। भाषा मानव सभ्यताको एउटा मेरुदण्ड हो। त्यसको सांस्कृतिक संरक्षण, ज्ञानको प्रसार र समाजको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाली भाषाको अस्तित्व। नेपाली भाषा इन्डो युरोपेली परिवार अन्तर्गतको इन्डो आर्यन राज्यमा पर्छ। यसको मूल जड संस्कृतमा छ। समयसँग संस्कृतबाट प्राकृत अपभ्रंश हुँदा खस भाषा बनेको हो। यही खस भाषा आज नेपाली भाषा भएर विकसित भएको छ। गोर्खे राज्यको उदय भएपछि खस भाषा गोर्खाली भाषाले प्रसिद्ध भयो र बिस्तारै बिस्तारै गर्दै यही गोर्खाली भाषा नेपाली भाषा भनेर प्रचलन हुन थाल्यो। नेपाली भाषाको उपलब्धि। नेपाली भाषा भारतीय संविधानको आठौँ अनुसूचीमा 20 अगस्ट 1992मा मान्यता पाएपछि यसको प्रत्येक फाइदाहरू भारतीय नेपाली भाषा जनताले पाए पाएन भन्ने चासो र पाए पाएन भन्ने चासो र तिर्खहरू भारतीय संविधानमा नेपाली भाषाले पनि मान्यता पाउनुपर्छ भन्ने नेपालीहरूले गरेको दीर्घकालीन आन्दोलनको महत्त्व छ भने व्यापक र विशेषता। भारत जस्तो एउटा अनेक भाषिक, सांस्कृतिक र राजनीतिक वैशिष्ट्य भएको हक र अधिकार सुनिश्चित गराउन सक्ने नेपाली भाषाको महत्त्व उपलब्धि हो। भाषा विचार विनिमयको साधन मात्र नभएर कुनै पनि जातिको प्राण हो। नेपाली जातिको पहिचानै नेपाली भाषा हो। भाषा बाँचे जाति बाँच्छ। नेपाली भाषामा झारो शब्दहरू छन्, जस्तै आमा, बुबा, काकी, दादा, धारा इत्यादि। नेपाली भाषामा स्तर, ओहदा हेरेर आदर अनुसार गरिने सम्बोधनको शब्दहरू छन् तिमी, तपाईँ, हजुर, यहाँ। नेपाली भाषामा अनुकरण शब्दहरू पनि पाइन्छन्, जस्तै झललल, टललल, पिलिक्क, मिलिक्क, जसले नेपाली भाषालाई छुट्टै पहिचान दिएको छ। यसलाई हामीले बचाएर राख्नुपर्छ। नेपाली भाषा नेपाली जातिको मातृभाषा हो। आमाको कोखबाट बाहिर यस समाजसँग घुलमिल हुने बनाएको पहिलो कदममा बोलेको पहिलो शब्द नै नेपालीको मातृभाषा हो। भोक लाग्दा, तिर्खा लाग्दा व्यक्त गरेको जुन दुखी सुखीको जुन भाषा छ, त्यही भाषा नै हाम्रो नेपालीको मातृभाषा हो भनेर भनिएका छन्। यसर्थ हाम्रो पहिचान, हाम्रो भाषा नेपाली भाषा हो, जसको प्रभाव हाम्रो जीवनको प्रत्येक पक्षमा प्रत्यक्ष र परोक्ष रहेको छ। हाम्रो भाषालाई प्रयोग गर्दै लोग्ने जिम्मेवारी अब उता हामी सम्पूर्णको हो, हामी सम्पूर्णको हो। धन्यवाद।